सरकार केपी शर्मा ओलीको दम्भ र अहंकार र अयोग्यताले ढलेको हो। तर रहर के लाग्यो भने उहाँलाई त नेकपा राख्नु नै थिएन, कम्युनिस्ट एकता चाहिएकै थिएन। एमालेको उपाध्यक्ष नेकपाको नेता भएर स्वाभाविक रूपले बनाएको होइन। संविधानको धज्जी उडाउनु भयो, नेकपाको विधानको धज्जी उडाउनु भयो, त्यो एकता राख्नु भएन। हुँदा हुँदा कुण्ठा र दम्भले आज मेरो देशको गौरवका साथ भन्ने राष्ट्रपतिको माथि प्रश्न चिन्ह खडा भएको छ। उहाँ महामहिम बन्न सक्नु भएन, एमालेको केपी गुटको उपाध्यक्ष भएर बस्दिनु। मेरो देशको महामहिमलाई सम्झना छैन भने याद गर्नुहोस्, हामीले अनलाइन पढाउने भनेका शिक्षा दार्चुलामा तुइनबाट नेपालीको छोरो छिमेकी मित्रले त्यो तुइनको डोरी काट्दा मृत्यु हुने अवस्थामा पुगेको छ। अनि अहिले उहाँलाई अध्यक्ष मानेर जानुपर्ने भन्ने यो इतिहासको कालो दिन र कलङ्क व्यक्ति होइन केपी शर्मा ओली। फेरि पनि दम्ब
फेरि पनि नेकपा एमाले एकता हुनुपर्छ भनेर लागिरहेछ, त्यो चाहिँ यहाँले कतिको सम्भव देख्नुहुन्छ?
होइन, एकता हुने भन्ने साथी नै कता भन्ने प्रश्न छ आज मेरो। अब ल्याङल्याङ नगर्नुहोस्। छिमेकी राष्ट्र हो भने छिमेकी राष्ट्रको मर्यादा कमरेड केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला सुधीर चौधरी आएर हिन्दीमा इन्टरभ्यू लिने मात्रै हो। त्यसैले हो 12 बजे राति रको एजेन्टले आएर परराष्ट्रमा कूटनीतिक मर्यादा अनुसार एउटा पनि व्यक्ति नबसाएर 3 घन्टा बसेको र पटक पटक केपी कमरेड दक्षिणपन्थीहरूको शरणमा पुग्नुभयो भन्ने लाग्दैन। आज पनि एमालेको ब्रान्ड बेचेर खान्छु भन्ने लाग्छ। बन्द गरिदिनुहोस्, अब बन्द गर्नुहोस्, अति नै भयो। सक्दैनन् होला नि एमाले जनले पनि तपाईँलाई ठग्न भने।
जनताले र कार्यकर्ताले विश्वास,
हो एकदम म उहाँलाई नै भनिरहेको छु, म उहाँलाई नै भनिरहेको छु।
मान्यज्यू, जनताले र कार्यकर्ताले विश्वास गर्ने पत्याउने आधार के?
होइन आधा एकदम त हो।
तपाईँले अघि नै भनिसक्नु भएको छ, माधव कुमार नेपाल 14 वर्षसम्म पार्टी प्रमुख हुनुभयो, महासचिव हुनुभयो। दर्शकवृन्द नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता, प्रतिनिधि सभा सदस्य मान्य निरुदेवी जैरो। यहाँलाई स्वागत छ मान्यज्यू कार्यक्रममा।
नमस्ते, धन्यवाद।
पार्टी फुट्ने समको अवस्थामा पुग्यो है, कल्पना थियो?
हो, थिएन।
नेकपा बन्यो, नेकपाबाट एमाले र माओवादी अलग अलग भयो, छुट्टिएको एमाले र माओवादी भित्र पनि तपाईँहरूले एमालेलाई जोगाइराख्न सक्नु भएन। कति असफल हुनुभएछ त राजनीतिमा तपाईँहरू?
यहाँले यसो भनिरहँदा असफल हामी भयौँ कि एमालेको अध्यक्ष केपी शर्मा ओली हुनुभयो भन्ने समीक्षा गर्ने बेला छ। यहाँले तपाईँहरू पार्टी फुट्नुभयो भन्नुभयो होइन, पार्टी फुटको सङ्घारमा पुर्याउने र असफलताको आजको दिनमा सिङ्गो जिम्मेवारी केपी शर्मा ओलीले लिनुपर्छ भन्ने लाग्छ मलाई। नेकपाको एकता उहाँले डे वानदेखि प्रधानमन्त्री बन्नका निम्ति 75-2-3 गर्नुभयो। म 9औं महाधिवेशनको 203 जना मध्येको निर्वाचित केन्द्रीय सदस्य हो एमालेको। त्यो पनि खुला महिलामा 1125 सबैभन्दा महिलाको हाइस्ट भोट ल्याएर निर्वाचित भएको महिला हो। कुनै छलफल, कुनै योजना बिनाको नेकपाको एकताको कल्पना गर्नुभयो कमरेड केपी शर्मा ओलीले। हामी जेठको 3 गते जुत्ता हातमा समाएर दौडेर आयौँ। हामी पनि निन्द्राबाट बिउजेका थियौँ, ए नेकपा एकता हुँदैछ र भनेर के। किनभने एउटा पार्टी 7 लाखवटा सङ्गठित सदस्य त्यतिखेरको र जनतामा भिजेको पार्टी एमाले, 10 वर्ष जनयुद्धबाट आएको पार्टी नेकपा जस्तो पार्टी, दुईटा ठुला पार्टी एकता हुँदा पनि कुनै योजना कुनै तयारी बिना भएको कारणले हामी आफै अन्यलता र अचम्मित भएको थियौँ होइन। त्यसले कहाँसम्म ल्याइ पुर्यायो भने यहाँले सोध्नुभएको प्रश्न झैँ पार्टी फुट्ने अवस्थामा, नेकपाको सरकार ढल्ने अवस्थामा, त्यति मात्रै होइन एमाले समेत दुईटा ठाउँमा विभाजन हुने अवस्थामा ल्याइ पुर्यायो।
यो सबैको जस केपी ओली।
एकदम
तर मान्यज्यू, तपाईँहरू नै पार्टीभित्र केपी ओलीको विरुद्ध अन्तर्सङ्घर्ष गर्नुहुन्छ, आफ्नै पार्टीको नेताको विरुद्ध नेतालाई प्रधानमन्त्रीबाट हटाउनको लागि कहिले सर्वोच्च अदालत कहिले कता पुग्नुहुन्छ। फेरि तपाईँहरूले नै भनिरहनु भएको छ एमाले फुट्नको लागि र केपी ओली नेतृत्वको सरकार ढल्नको लागि मुख्य जस केपी ओलीको भन्नुहुन्छ। भनाइ र गराइमा थोरै तालमेल नमिलेको हो।
स्वाभाविक, स्वाभाविक। यो विषय त लाखौँ पटक भन्न र लेख्नुपर्छ भने पनि हामी दाबी र दावाका साथ भन्छौँ। आजको दिनमा कमरेड केपी शर्मा ओलीलाई यदि नैतिकता छ भने जनताको बहुदलीय जनवादको म अनुयायी हुँ भनेर बसिरहन नैतिकताले मिल्दैन र छोड्नुपर्छ एमाले आजको दिनमा। त्यो किन भन्नुहुन्छ भने यहाँलाई एउटा घटना सुनाउँछु म। जुन दिन कमरेड केपी शर्मा ओली प्रधानमन्त्री भएर नेकपाको शपथ लिँदै हुनुहुन्थ्यो, आज एमालेको दलको प्रमुख सचेतक विशाल भट्टराई र म उहाँकै क्षेत्र खोटाङमा एउटा कार्यक्रममा थियौँ र मैले हाँसो गरेर के भनेको थिएँ, ए विशाल कमरेड, तपाईँ त सबैभन्दा प्रिय मान्छे, आज प्रधानमन्त्री शपथ लिँदै हुनुहुन्छ, तपाईँ त यहाँ हुनुहुन्छ, मन्त्री फुत्के कि क्या हो भनेकी थिएँ। हाँस्नु भएको थियो। अरू पनि थियौँ सांसदहरू, प्रतिनिधि सभा सांसद र राष्ट्रिय सभाको सांसद, हामीले त शपथसम्म लिएका थिएनौँ। फागुन 21मा पछि मात्रै शपथ लियौँ। पार्टीमा सिस्टम के हुन्छ भन्नुहुन्छ भने निर्वाचनपछि दलको मिटिङ बोलाउने, पार्टीले दलको नेता छान्ने र त्योबाट प्रधानमन्त्री बन्न जाने हो नि त दलको नेता प्रधान अहिलेसम्मको हाम्रो अभ्यासमा। तर कमरेड केपी शर्मा ओलीले त्यो गर्नु भएन। दुई तिहाईको बहुमतको उहाँले जुन परिकल्पना गरेर नेकपाको प्रयोग गर्नुभयो, प्रयोगै गर्नुभयो, उपयोग गर्नुभयो उहाँले। किन भन्नुहुन्छ भने
फेरि यहाँलाई चाहिँ लाग्छ कि यहाँले, मैले थोरै रोकेँ, जसरी दुई तिहाईको बहुमतको सरकारको परिकल्पना गरेर प्रयोग गर्यो भन्ने आशय गर्नुभएको छ नि, दुई तिहाई नेतृत्वको सरकार हुनको लागि जसरी एमाले र माओवादी बीच एकता भयो नि, केपी शर्मा ओलीले माओवादीलाई प्रयोग गरे हो
होइन, उहाँले प्रधान हो, एकदम एकदम हजुर, एकदम एकदम।
कसरी?
किन भन्नुहुन्छ भने हामी नेकपाको एकता हुँदा एमालेमा शीर्ष नेताहरू, एमालेको त्यतिखेरको अहिले पनि महासचिव हुनुहुन्छ ईश्वर कमरेड मान्दै नमान्ने अवस्थामा हुनुहुन्थ्यो। उहाँले त्यो नमान्दा नमान्दा आज एमालेको यहाँसम्म पुगाइसक्नुभयो। केपी कमरेडलाई घुमाउँदा घुमाउँदा यहाँसम्म पुर्याइदिनु भयो होइन महासचिव कमरेडले। र 4000 केन्द्रीय सदस्य भएको माओवादी केन्द्रबाट 200 जना छनौट गरेर हामी 400 जनाको केन्द्रीय कमिटी सदस्य बनायौँ। नेकपाको कमिटी 203 जना एमालेको अलरेडी हुनुहुन्थ्यो, त्यो कायम रह्यो र थप केही साथीहरू थपिनुभयो एकतामा र 400को साइजमा आएर बस्दा पुष्पकमल दाहाललाई प्रयोग गरेको होइन। 4000 जनाको कमिटीबाट 200 जना मान्छे ल्याएर राख्न त केही त भयो होला नि। एक अर्को जुन शर्त गरियो पुष्पकमल दाहाल कमरेडलाई 2.5 वर्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्री बन्ने, 2.5 वर्ष पुष्पकमल दाहाल कमरेड अर्को अध्यक्ष प्रधानमन्त्री बन्ने शर्त त स्वाभाविक रूपले यो संविधानमा 2 वर्षभन्दा पहिला पटक पटक यो देशको राजनीतिक यात्रामा संवैधानिक व्यवस्थामा बहुमतको सरकार भए पनि अल्पमतको सरकार भए पनि एउटा पार्टीले अर्कालाई सरकार ढाल्दै ढाल्दै गर्दा स्थिर सरकार नरहने भयो। देशमा स्थिर सरकार नभएपछि पटक पटक निर्वाचनमा जानुपर्ने भयो। जनताको चाहना अनुसार देश लान नसकिने भनेर यो संविधानमा स्पष्ट 2 वर्षभन्दा अगाडि विश्वासको मत ल्याउन नपाइने भन्ने लेखिएको छ हैन। अनि 2 वर्ष पुगिसकेपछि जसले त्यो 2 वर्ष पुगिसकेपछिको पार्टीको प्रधानमन्त्री जोसुकै बने पनि विश्वासको मत लिएपछि 1 वर्ष फेरि ल्याउन नपाउने भन्ने स्पष्ट छ। र अर्को कुरा अल्पमत बहुमत भनेर उल्लेख गरेको छैन संविधानमा, तर के कुरा लेखेको छ भन्नुहुन्छ भने जोसुकैको पनि सरकार भयो भने 5 वर्षभन्दा पहिला विघटन गर्न नपाउने भन्ने छ नि। दुई वर्ष आफूले आरामले चलाउनु भयो कमरेड केपी शर्मा ओलीले। यहाँले अदालतमा गएको विषय भन्नुभयो, विश्वासको मत दिएको विषय भन्नुभयो, सहयोग नगरेको विषय भन्नुभयो। मलाई राम्रोसँग सम्झना छ, सदनमा गुठी विधेयक बाहेक कुनै पनि विधेयक फेल भएको छैन, फिर्ता गएको छैन। सदनमा नीति तथा कार्यक्रम जुन राष्ट्रपतिज्यू मार्फत आउँछ, सुझाव राख्ने विषयमा, क्षेत्रगत कुनै एजेन्डा छुटेको विषयमा हामी सांसदले राय त राख्यौँ योजनाका विषयमा, त्यो कहीँ फेल नभएपछि त्यो भनेको के हो? मलाई काम गर्न दिएनन्, मलाई असहयोग गरे भनेको विकास बजेट फेल भयो कि, बजेट फेल भयो कि, नीति तथा कार्यक्रम फेल भयो कि, या उहाँले बालुवाटारमै उहाँको हेल्थको अवस्था हेरेर, कमरेड केपी शर्मा ओलीको हेल्थको अवस्था हेरेर बालुवाटारभित्रै पनि मिटिङ बसिरहने, पार्टीको स्थायी कमिटीको मिटिङ बसिरहँदा त्यहाँबाट छल्ने, मदन भण्डारी फाउन्डेसनमा गएर जसरी उहाँले इन्डियाले मेरो सरकार ढाल्दैछ भन्ने कुरा गर्नुभयो नि, स्वाभाविक रूपले पुष्पकमल दाहाललाई या माओवादी केन्द्रलाई या एमालेकै सिङ्गो पन्थीलाई प्रयोग गरेर जसरी पार्टीको उपाध्यक्ष अहिलेको महामहिम विद्यादेवी भण्डारीज्यूलाई राष्ट्रपति बनाउने प्लानका साथ र आफू प्रधानमन्त्री बन्ने प्लानका साथ लाग्नुभएको रहेछ, दुई मतै छैन।
आफू शक्तिशाली बनिरहनको लागि केपी ओलीले विभिन्न पात्र प्रयोग गरेको मध्येको पात्र विद्यादेवी भण्डारी, पुष्पकमल दाहाल प्रचण्ड।
हो। होइन, विद्यादेवी भण्डारी त शक्तिमा पुग्नुभयो, प्रयोग गरे पात्र हुनु भएन उहाँ। प्रयोग गरेको भए त राष्ट्रपति भनेको राष्ट्र प्रमुख हो नि है, अनि त्यसमा महिला र पुरुष हुँदैन। यो संविधान जनताको बलिदानले 7 साल, 17 साल, 47 साल र 59मा अन्तरिम संविधान हुँदै हामीले अहिले भर्खरै जारी गऱ्यौँ होइन, जसमा पछाडि परेको वर्ग, समुदाय, मुस्लिम, दलित, महिला, भूगोल, क्षेत्र र विभिन्न कुराहरू उल्लेख गरेका छौँ है। र यो जारी गर्दा रामवरण यादव मधेसीको छोरो, सुभाष नेवाङ जनजातिको छोरो, त्यसपछि प्रधानमन्त्री अन्य समुदायको भएपछि वर्षौंदेखि नेपाली जनताले कल्पना गरेको संविधान हामीले जनताद्वारा जारी गरेका थियौँ। हेर्नुहोस्, त्यो संविधान जारी हुँदा जुन यहाँले अदालत जाने कुरा गर्नुभयो, यहाँले विश्वासको मत एमालेको सरकार ढालेर जानुभयो भन्ने कुरा गर्ने म पछि भन्छु, चान्चुने कुरा थिएन। त्यतिखेर पनि छिमेकी राष्ट्रले अहिले जारी नगर भनेर सकस बनाएको थियो। जसरी अहिले कमरेड केपी शर्मा ओलीले जेठ 6 गते दोस्रो पटक संविधान प्रतिनिधि सभा विघटन गरेर संविधानलाई भङ्गालोमा हालेर गएपछि लोकतान्त्रिक गठबन्धनको हिसाबले पूर्व प्रधानमन्त्रीहरू 5 जना एक ठाउँमा उभिनुभयो। केपी शर्मा ओली बाहेक, एमालेको त्यो टिम बाहेक सबै शक्ति एक ठाउँमा भयो। संविधान जारी हुँदा पनि त्यही भयो। त्यसो हुँदा पनि 3 दिन ढिलो गरेर संविधान जारी भयो। र अहिले जसरी एमालेको एजेन्डा सङ्घीयताको विषयमा छलफल गर्नुपर्छ, धर्मनिरपेक्षताका विषयमा छलफल गर्नुपर्छ भन्नाको पछाडि त मलाई के लाग्छ भने आज म पनि त्योमा 46 सालदेखि एउटा जीवनको एउटा समय काटेकी छु। मलाई पटक पटक त्यो भनिरहँदा एकदम सहज हुन्छ भन्ने होइन, तर जब नेता नीतिबाट चुक्छ, नेता विधिबाट चुक्छ, आज कम्युनिस्ट आन्दोलनको एमालेको नेताभन्दा पनि कलङ्कको रूपमा स्थापित भइदिनु भयो केपी शर्मा ओली। त्यो किन भन्नुहुन्छ भने जनताको बहुदलीय जनवाद भन्ने चिजलाई त उहाँसँगै 14 वर्ष जेलमा बसे भनेर जसरी घुर्की लाउनुहुन्छ नि एमाले जनलाई, झापाकै 17 वर्ष जेलमा बसेको कमरेड नरेश खरेल त अहिले पनि हुनुहुन्छ। झापा आन्दोलनको उहाँसँगैको समकक्षी यात्री कमरेड मुकुन्द नेउपाने माधव कुमार नेपालसँग हुनुहुन्छ। 13.5 वर्ष जेल जीवन काटेको कमरेड बेदुराम भूषाल हामीसँगै हुनुहुन्छ।
अनि दम्ब चाहिँ के चिजको हो भन्नुहोस् त? उहाँले जीवन जेलमा काटिरहँदा म व्यक्तिलाई दैव्यकरण गर्नुपर्छ भन्ने चाहँदैन, तर त्यो बिचमा साँच्चै माधव कुमार नेपालले सङ्गठन नबनाएकै हो त? माधव कुमार नेपाल कमरेड रामबहादुर बादलले स्वागत छ एमालेमा भन्ने नै व्यक्ति हो त? एउटा ठुलो प्रश्न छ। कुरा यति मात्रै होइन, हेर्नु आज सिङ्गो देशलाई के लागेको छ भने माधव कुमार नेपाल पार्टी फुटाउन पदका लागि लागि परे भन्यो भने माधव कुमार नेपाल
तर यो आरोप त यहाँलाई मान्यज्यू मैले थोरै रोकेँ, तपाईँहरू कम्युनिस्ट आन्दोलनको कलङ्क हो, तपाईँहरूले पार्टी एकता भङ्ग गर्नुभयो, आफ्नै दलको सरकार भत्काउनु भयो भनेर त तपाईँलाई त कम्युनिस्ट आन्दोलनको कलङ्क हो भनेर त जोडिरहन्छ नि।
हजुर छ त्यो कुरा आज मेरो अनुरोध छ यहाँहरूको मिडिया मार्फत सम्पूर्ण नेपाली जनतालाई, कम्युनिस्ट पार्टीलाई भोट दिने सम्पूर्ण नेपाली जनतालाई म विनम्र अनुरोध गर्न चाहन्छु। म किन अनुरोध गर्न चाहन्छु भने सम्मान र सलाम पनि गर्न चाहन्छु। हामीले पुस 5 गते संविधानले कल्पनै नगरेको प्रतिनिधि सभा विघटन गरेर जसरी नेकपाको त्यतिखेरको अध्यक्ष कमरेड केपी शर्मा ओली जानुभयो, कमरेड अर्का अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा देशव्यापी रूपमा हामीले विरोध गऱ्यौँ, विद्रोह गऱ्यौँ। मिडिया, नागरिक अगुवा, जनता सबैले हाम्रो साथ दिनुभयो। सर्वोच्चलाई सम्मान र सलाम गर्छौँ। त्यतिखेर फागुनको 11 गते पुनर्स्थापना भयो होइन। त्यसपछि पुनर्स्थापना पछिको 13 दिन जति सदन चल्यो। अनि पुनर्स्थापना भएको फागुनको 23 गते कस्तो सकसमा चल्यो भने अब के कारणले भयो सर्वोच्चको कमी देखाउन त त्यो इतिहासले खोज्छ होला। 3 वर्ष एक भइसकेको पार्टीलाई नाम सच्याएर ल्याऊ भनेर त पठायो, तर यहाँ त खुल्दिली के रहेछ भने कति चाँडो एमाले बनाइदेला र सूर्यको झन्डा, किनभने पुष्पकमल दाहाल कमरेड र केपी कमरेडको जस्तो एग्रिमेन्ट थियो, 2.5-2.5 वर्ष सरकारमा प्रधानमन्त्री हुने भन्ने एग्रिमेन्टका साथ उहाँले त्यो प्लान पनि त्यहाँनिर कहाँनिर गर्नुभयो भने फागुन 23मा कोही अरूको पार्टी थियो नि त होइन, 2/3 हामीले सरकारमा पाएका थियौँ। निर्वाचनमा दुईटा अध्यक्ष कमरेड पुष्पकमल दाहाल र केपी शर्मा ओलीले दम्ब देखाएर नेकपा नाम देऊ भन्ने बापतको 3 वर्षपछि सर्वोच्चले हामीलाई नाम सच्याएर ल्याऊ भन्नुभयो। तर केपी कमरेडका वरिपरि बसेको जत्था सल्लाहकार प्रधानमन्त्री भन्छु म उहाँहरूलाई, एकदम सम्मानका साथ भन्छु, किनभने प्रधानमन्त्रीलाई प्रधानमन्त्री बन्नै दिनु भएन। सल्लाहकार प्रधानमन्त्रीज्यूले सूर्यको झन्डा बोकेर काभ्रेदेखि दार्चुलासम्म ठुल्ठुलो केपी कमरेडको पोस्टर लगाएर माइती घर मण्डेलामा केपी बा I love you भन्दै हिँड्नुभयो। त्यो भएपछि स्वाभाविक रूपले एउटा विद्रोह देखियो होइन, अब नेकपाको एकता सहज छैन भन्ने गरेर जहाँ पुग्यो नि त्यसको दोष गुण लिनु पर्दैन। अनि मैले अघि जसरी केपी कमरेडसँगै जेल जीवन काटेका झापा आन्दोलनका विद्रोही कमरेडहरूको कुरा गरेँ, नेकपा बनाइरहँदा, नेकपाको 2/3 सरकार चलाइरहँदा त्यो माओवादी केन्द्रलाई पनि परेको हुनसक्छ। र एमालेमा बुद्धिजीवी युवा जसले 48-46 देखि नितान्त एमाले बचाउन भनेर कुनै पदको लोभ नगरेर आजसम्म आएका नेता कार्यकर्ताहरूको जे हविगत भयो केपी शर्मा ओलीले जिम्मा नै लिनु पर्दैन होइन। एक अर्को यहाँले भन्नुभयो सरकार ढाल्ने अवस्थामा, सरकार हामीले ढालेको होइन, सरकार केपी शर्मा ओलीको दम्ब र अहङ्कार र अयोग्यताले ढलेको हो। केपी शर्मा ओलीसँग नैतिकता हुन्थ्यो भने फागुन 11 गते बिउतिएको पुनर्स्थापना भएको प्रतिनिधि सभाको प्रधानमन्त्री भएर पुरा उसको जसरी सम्बोधन गर्न जाने आँटै नहुनु पर्थ्यो। एक दोस्रो, नेकपा र एमाले आफ्नो ठाउँमा गइसकेपछि पनि माओवादी केन्द्रले तिम्रो सरकारबाट हात झिक्छु त भनेको थिएन। तर रहर के लाग्यो भने उहाँलाई त नेकपा राख्नु नै थिएन, कम्युनिस्ट एकता चाहिएकै थिएन। किनभने जो व्यक्ति 12 बजे राति बालुवाटारमा कूटनीतिक मर्यादाको विपरीत रको एजेन्डा ल्याएर 3 घन्टा जसरी बसेको छ, उसले के के प्लान गर्यो भन्दा त अहिले केपी शर्मा ओलीका एजेन्डामा एमाले जन उम्बिनुभन्दा कमल थापा उम्बिन्छन्, राप्रपाका नेता उम्बिन्छन्। बिस्तारै म हिन्दूको विरोधी होइन, म हिन्दू धर्म मान्छु, पशुपतिसँग मेरो ऊ छैन, म सबैभन्दा ऊ गर्ने हिन्दू व्यक्ति हो होइन। तर जसरी पशुपतिमा जलहरी चढाइयो, चितवनमा राम मन्दिर बनाइयो, राष्ट्रपति मेरो देशको महामहिम राष्ट्रपति भएको दिनदेखि उहाँले अरू धेरै केही काम गर्नु भएको छैन, देशभरिको मन्दिरमा पूजा गर्दै हिँड्नु भएको छ। त्यो सङ्केत कसलाई दियो? किन आज केपी शर्मा ओलीले उठाएको एजेन्डा कमल थापालाई प्रिय हुन थाल्यो, राप्रपालाई प्रिय हुन थाल्यो भनिसकेपछि कम्युनिस्ट आन्दोलनबाट स्खलन भएको होइन त केपी शर्मा ओली? अनि उहाँलाई अहिले पनि लाग्छ म कम्युनिस्ट हुँ भन्ने लाग्छ?
मान्यज्यू, मैले रोकेँ यहाँलाई। यहाँले मठ मन्दिरको जलारीको, पशुपतिको जलारी, मठ मन्दिरको पूजाको कुरा गरिरहँदा यहाँको समूहको अहिले फुटेको पार्टी एकीकृत समाजवादीको नेतृत्व गरिरहने तपाईँका नेता माधव कुमार नेपाललाई त क्रिस्चियनिटीसँग जोडेर विभिन्न त्यस्ता मिसनसँग जोडेर पनि प्रचार त गरिन्छ नि, स्वीकार्नुहुन्छ?
हजुर होइन, यो एउटा तुस बोक्नलाई के के आरोप लाउने भन्ने कुरा एउटा रह्यो होइन। अहिलेका बेला यस्ता बेला त्यो चिज त आज मात्रै हो र कमरेड केपी शर्मा ओली, कमरेड माधव कुमार नेपाल 14 वर्ष एमालेको महासचिव हुँदा उठ्नु पर्दैन त्यो कुरा, यो देशको प्रधानमन्त्री हुँदा उठ्नु पर्दैन र शान्ति वार्तामा देशलाई लगेर माओवादी केन्द्रलाई संसदीय अभ्यासमा ल्याउँदा उठ्नु पर्दैन। यद्यपि कतिपय कुराहरू त्यस्ता उठेका छन् जसले गर्दा उहाँलाई हिन्दूलाई मान्दैन। किनभने हामीले त स्पष्ट के भन्यौँ भने आज छिमेकी राष्ट्रको प्रधानमन्त्रीको लाइनमा केपी शर्मा ओली गइसक्नुभयो भन्ने कारणले यस्ता कुरा बढी उछालिएको छ भन्ने लाग्छ। अब हजुर
मान्यज्यू, तपाईँहरू एमाले विभाजित भएर नेकपा एकीकृत समाजवादी बनाउने समग्र परिवेशमा पुग्नुभयो।
हजुर
कुनै दिन म नेकपा एमालेकै नेता हुँ भन्ने आजको दिनमा चाहिँ लाग्छ कि लाग्दैन कुनै त्यस्तो परिवेशमा?
होइन, त्यसमा त किन नलाग्नु, मैले अहिले पनि भने नि हामीलाई यो परिस्थितिको उपज हो अर्को दल दर्ता गर्ने। किन भन्नुहुन्छ भने मैले भने नि त, जब
त्यति लामो सम्बन्ध, त्यति लामो साइनो च्वाट्टै।
होइन हामीले बनाएकै हो नि, सम्बन्धको कुरा होइन। माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका कुरा गर्नुहुन्छ भने त त्यो सिङ्गो जीवन आफ्नो जवानीका समयहरू होइन अरूतिर जागिर गर्न सकिन्थ्यो होला, ऐसाराममा गुजार्न सकिन्थ्यो हुन्थ्यो होला। मैले अघि जसरी मुकुन्द नेउपाने, बेदुराम भूषाल, कतिपय मैले नाम नलिएका नेताहरू हुनुहुन्छ होला, हामीसम्म पनि भन्नु न।
तर नेकपा एमालेसँगको त्यति लामो सम्बन्ध च्वाट्टै काट्दाखेरि
होइन सुन्नु, म त्यही भन्दैछु म, होइन सुन्नु न, म त्यो भन्दैछु, बनाएकै सङ्गठन नेताहरूले हो नि, माधव कुमार नेपाल, झलनाथ, पुष्पलाल कमरेडहरूले बनाएको हो नि। तर यहाँले यो भन्नुभयो नि अप्रिय र नमिठो लाग्न सक्छ, तर त्यो भनेर हामी कसैको दम्ब र अहङ्कारी व्यक्तिको दासत्व देवत्वकरण गर्नेमा लाग्दैनौँ। के ढुक्क होस् भने स्वाभाविक रूपले बनायो। अहिले पनि हामी पार्टी दर्ता गर्छौँ, सम्भवतः भोलिभरिमा हाम्रो दर्ताको प्रोसेस सकिएपछि केपी शर्मा ओलीलाई निकालेर फेरि पनि एमालेको एकता बोलाउँछौँ हामी, होइन? समाज नेकपा एकीकृत समाजवादी र एमालेको एकता गर्छौँ। त्यसपछि हामीले बृहत कम्युनिस्ट एकताको कुरा गरेका छौँ। आउँदो चुनावमा माओवादी केन्द्र, जसपा, केपी शर्मा ओली बाहेकको सबै पार्टीसँग कार्यगत एकता गर्छौँ। त्यति बेला काङ्ग्रेस प्रतिपक्षमा हुन्छ होला होइन, सरकारको उसमा भइरहँदा हामी जान्छौँ, कोही दुई मत छैन। यहाँलाई के नलागोस् भने एउटा कुरा मैले भने नि त, नेपाली जनता र नेकपालाई भोट हाल्ने जनतासँग त्यो राष्ट्रपतिले पनि क्षमा याचना भन्नु भएन, नेकपाबाट निर्वाचित भएको प्रधानमन्त्रीले पनि भन्नुभएको छैन, तर म माग्छु त्यसको क्षमा। जनताले विश्वासका साथ 5 वर्ष यो सरकार टिकोस्। हामीले निर्वाचनमा जारी गरेको घोषणापत्र अनुसार जनतालाई स्वास्थ्य, शिक्षा, रोजगारी, आवासको ग्यारेन्टी गर्छौँ भनेका थियौँ। तर हामी लाग्यौँ केमा त हेर्नु त, अहिले सबैभन्दा ठुलो भ्यू टावर झापामा, लुम्बिनीमा बुद्धको आफ्नै महिमा छ, तर विश्वमा सबैभन्दा ठुलो बुद्धको स्ट्याचु राख्नुपर्ने कहाँ? झापामा। हामी कसरी गइरहेछौँ हेर्नुहोस् त। र भनिँदै के रहेछौँ भने माधव कुमार नेपालले पार्टी फुटाउनु भयो। यति मात्रै होइन, जब जेठ गते परिस्थिति कहाँ पुग्यो, हामी किन अदालत जानु पर्यो भन्नुहुन्छ भने 76-1मा बहुमतको सरकार भयो, 2-3मा गएपछि दुई वा दुईभन्दा बढी दलको सरकार भन्छ। त्यसमा पनि सरकारमा सबैभन्दा ठुलो पार्टी एमाले 121 छैन, त्यो पनि नमानेर अचानक कमरेड केपी शर्मा ओलीलाई विश्वासको मत लिन मन लाग्छ। त्यो नभइसकेपछि फेरि जेठको 6 गते पत्रकार सम्मेलन गर्नुहुन्छ, म छाड्छु, म सक्दैन, मार्ग प्रशस्त गर्छु भनेर दौडेर राष्ट्रपतिकोमा पुग्नुहुन्छ। त्यति मात्रै होइन, मैले अघि कुरा गर्दै थिएँ, म यहाँ जोड्छु। त्यसपछि 12 या 13 दिन फागुनको 11 गतेको पुनर्स्थापनापछि चलेको संसद 12 या 13 दिन यो बिचमा बित्नु भएको सांसदहरूको शोक मात्रै मनायौँ। क्याबिनेटको मिटिङ बसाउनु भएन केपी शर्मा ओलीले, कुनै बिजनेस दिनु भएन। त्यो गर्नुको कारण के थियो? फेरि पनि चुनावमा धकल्ने। देख्यौ, मैले पुस 5मै गरेको एजेन्डा ठिक थियो नि, नमान्ने भनेर देखाउन खोज्नुभयो। तर त्यहाँबाट पनि उहाँको चाल बुझिसकेपछि जेठ 6 गते जे गर्नुभयो, कति दुर्भाग्य छ हेर्नु त। संविधानमा लेखे बापत आज मेरो देशको महामहिम राष्ट्रपति हुन पाउनु भएको हो, न कि एमालेको उपाध्यक्ष नेकपाको नेता भएर स्वाभाविक रूपले बनाएको होइन। किन बनाएको होइन भने यदि व्यक्तिगत हिसाबले बनाउँथे भने 753वटा स्थानीय तहमा 5जना मात्रै महिला मेयर हुनुहुन्छ होइन। महिला या पुरुषमा प्रमुख या उपप्रमुख गाउँपालिका या गाउँपालिकामा या मेयरमा नगरपालिकामा प्रमुख या उपप्रमुख भनेको छ। संविधानले 753मा आधा आधी मेयर आधा आधी के अरे उप मेयर महिला या पुरुष भनेन। त्यो गरे बापत 5जना मात्रै मेयर हुनुभयो। 7वटा प्रोभिन्समा 7वटा प्रदेशमा होला। अहिले एउटा ललिपप राम्रो दिनुभएको छ, अष्टलक्ष्मी कमरेडलाई मुख्यमन्त्री त दिनुभयो, दिएको र लिएको भएको छ। यहाँ एउटा महिला जो कम्युनिस्ट आन्दोलनको इतिहास हो, सौगौरव भए भन्ने छैन है। म विनम्र अनुरोध गर्छु सम्पूर्ण नेपाली महिला अगुवा दिदीबहिनीहरूलाई, गर्व गरिरहनु भएको छ, गर्व गर्ने ठाउँमा आजको मुख्यमन्त्री होइन केपी शर्मा ओली दिने र अष्ट कमरेड पाउनेमा हुनुभएको छ है।
मान्यज्यू, मान्यज्यू।
र मैले भने संविधानको मलाई थोरै भन्न दिनुहोस्, किन भन्नुहुन्छ भने संविधानमा यदि महिला भनेर नलेखेको हुन्थ्यो भने आजको राष्ट्रपतिलाई प्रमुख बनाइन्थेन। किनभने 7वटा प्रदेशमा हामीले मुख्यमन्त्री बनाएनौँ, 7वटा प्रदेशमा सभामुख बनाएनौँ, उपसभामुख महिला हुनुहुन्छ होइन, कुन बनाउने भनेन नि त। त्यसैले पुरुष जति प्रमुख भएर बसिदिनु भयो। आज पनि सङ्घीय सदनको उपसभामुख खाली छ हेर्नु, आज पनि होइन। सभामुख बिना चलेको भए सायद त्यो पनि हुन्थ्यो कि थाहा भएन, पुरुष छनौट हुने भएको कारणले त्यो भएछ। उपसभामुख अहिले एक वर्ष जति भइसक्यो खाली छ। स्थानीय तह 700 जिल्ला 77वटा जिल्लामा समन्वय समिति छ, कोही प्रमुख देखिनुहुन्न। त्यसैले जसरी कमरेड केपी शर्मा ओलीले संविधानको धज्जी उडाउनु भयो, नेकपाको विधानको धज्जी उडाउनु भयो, त्यो एकता राख्नु भएन। हुँदा हुँदा कुण्ठा र दम्भले जसरी 12 बजे राति मिटिङ बसेर 2 बजे राति राष्ट्रपति कार्यालयमा दर्ता गराउन लगेको पत्रलाई राष्ट्रपति कार्यालयले दर्ता गर्यो नि, महिलाको किसिमले होइन। आज मेरो देशको गौरवका साथ भन्ने राष्ट्रपतिको माथि प्रश्न चिन्ह खडा भएको छ। महिलालाई पद दिएर मात्रै पुग्छ त? उहाँ देशको प्रमुख बन्न सक्नु भएन, उहाँ महामहिम बन्न सक्नु भएन, एमालेको केपी गुटको उपाध्यक्ष भएर बसिदिनु भयो, जो उहाँको कलमले आज नेकपाको एकता रोक्न सक्थ्यो, नेकपाको सरकार रोक्न सक्थ्यो। किनभने 72 घन्टा त समय हो नि उहाँले पाउने। उहाँले त राष्ट्रपति कार्यालयको शीतल निवासको ढोकामा कलम लिएर बसिदिनु भयो। पुस 5 गते पनि त्यो गर्नुभयो, जेठ 6 गते पनि त्यो गरिदिनु भयो। त्यो गरे बापत दुर्भाग्य के हो भने आज जिम्मेवार लिनुपर्छ। देश कहाँ पुग्यो, यस्तो बेला पुग्यो देश। मेरो देशको महामहिमलाई सम्झना छैन भने याद गर्नुहोस्, हामीले अनलाइन पढाउने भनेका शिक्षा दार्चुलामा तुइनबाट नेपालीको छोरो छिमेकी मित्रले त्यो तुइनको डोरी काट्दा मृत्यु हुने अवस्थामा पुगेको छ। आज टिस्टामा काँकडभिट्टामा राति सुतेको नेपालीको छोरो पारीका प्रहरी आएर डन्डा लगाएर पारी लग्ने बेलाको महामहिम हो। तपाईँले कहाँनिर पुर्याइदिनु भयो कल्पना गर्नुहोस् त। एकपटक सोच्नुहोस्, जुन गलतीमा केपी शर्मा ओली लाग्नुभयो।
मान्यज्यू, मैले यहाँलाई रोकेँ। म एमालेको तपाईँहरूको दलभित्रको आन्तरिक कुरामा नै फेरि जान चाहेँ।
एकदम एकदम
अहिले जसरी दल विभाजन भएर नेकपा एकीकृत समाजवादी बनेको छ, यो नयाँ दलले चाहिँ नागरिकलाई के दिन्छ?
हजुर
एमाले त केही दिन सकेन, यहाँले स्वीकारिसक्नु भएको छ।
एकदम
नयाँ दलले चाहिँ के दिन्छ?
होइन, नयाँ दलले दिने भन्दा पनि हामी सबैभन्दा पहिला त शक्ति आर्जन गर्छौँ। जुन भनेको तपाईँले होइन, शक्ति आर्जन गर्ने भन्ने विषयमा शक्ति आर्जनका निम्ति सुन्नु
यो शक्ति आर्जनकै खेल हो। तर माधव कुमार नेपाल केवल अध्यक्ष बन्नकै लागि पार्टी फुटाए, इगो प्रयोग गरे भन्ने कुरा आइरहँदा यहाँले पनि शक्ति आर्जनको कुरा जोड्नु भएको छ।
होइन, त्यो चिज त किन छैन भने माधव कुमार नेपालले जसरी 64मा 54मा पार्टी फुट्यो एमाले, 64मा देशभरि हामीले 30 सिट मात्रै ल्यायौँ। म महासचिव भएको एमाले देशभरि जिताउन सकेन भनेर नैतिकताको आधारमा उहाँले राजीनामा दिएर बस्नुभयो। हेर्नुहोस् है, यो किन आजको दिनमा किन महत्त्वपूर्ण छ भने जसरी म कसैको बिमारीलाई, मानव शरीरलाई बिमार लाग्छ होइन, केपी शर्मा ओली कमरेडलाई किडनीको समस्या भयो र दोस्रो पटक अपरेसन गर्नु पर्यो। यो दुइटै कुरा हेर्नुहोस् है, पदको यहाँले लालचको कुरा गर्नुभएको छ। माधव कमरेडलाई पदसँग लालच हुन्थ्यो भने अनि यही मनमोहनमा अपरेसन गरियो होइन, मैले भने नि मलाई माफ गर्नु होला मेरो शब्द मिलेन छ भने, अपरेसन गरियो, 6-7 दिन हुँदै गर्दा देश कोरोनामा थियो होइन, कोरोनाको बेला देश त चलाउनु पर्यो, प्रधानमन्त्री पुष्पकमल दाहाललाई लग्ने कि भनेर सामाजिक मिडियामा भाइरल भयो। 7 दिनको दोस्रो पटक मेरो पनि उमेर लागोस् व्यक्तिगत हिसाबले, किनभने राजनीतिक उमेर र अप्ठ्यारा उहाँले पनि काट्नु भएको कुरालाई म दुई मत मान्दैन। उहाँ जब विचारबाट होइन पछाडि हट्नुभयो, आफ्ना सबै सिद्धान्तबाट अप्ठ्यारो भएपछिको यो सुरु भएको छ होइन। व्यक्तिगत बिमारीलाई म लिन चाहँदैन, तर म बाध्य भएर के भन्छु भने जब अपरेसन गरेको 7 दिनमा 2-4 दिनबाटै कुरा उठ्यो, किडनीको दोस्रो पटक अपरेसन गर्नुभएको छ, अब देश चलाउने कुरा गाह्रो हुनसक्छ। उहाँको हेल्थलाई हेरेर मिडियाले बोलेको थियो, उहाँको हेल्थलाई हेरेर राजनीतिक दलका केही साथी बोल्नु भएको थियो। हेर्नुहोस् त, त्यस्तो बिमारी भएको साथीहरूलाई, कमरेडलाई, प्रधानमन्त्रीलाई रेस्ट गर्न नदिएर तपाईँले कतिको सम्झिनु भएको छ, मसँग भिडियो छ, उहाँलाई मनमोहनको गेटमा त्यो बाहिर ल्याएर गाडीमा राख्दा टेक्न पनि खुट्टा सक्नु भएको थिएन कि, लडखडाएर गाडीमा राखेर लगियो। भोलिपल्ट कोरोना सम्बन्धीको कोभिडको यो बङ्गलादेशदेखि केही केही देशहरूको जुम मिटिङ गराइयो। सल्लाहकार प्रधानमन्त्रीहरूले कहाँसम्म पुर्याउनु भयो हेर्नु त। त्यसैले मेरो प्रश्न कहाँनिर होइन भने पदका निम्ति होइन, म यहाँलाई भन्छु अहिले पनि हामी पुनर्गठन गर्ने, निर्वाचनसम्म समानान्तर कमिटी त हामीले चैतको 5 गतेकै भेलाले देखाएको छ होइन। हामीलाई जसरी कारवाही गर्नुभयो, देशको संविधान बचाएर ल्यायौँ। हेर्नु, यहाँले भन्नुभयो नि अर्काको पार्टीलाई भोट दिनुभयो, जब केपी शर्मा ओलीले संविधानको धज्जी उडाइसकेपछि 76(5) सांसदलाई स्वतन्त्रताको हक भन्छ होइन, हो त्यो प्रयोग गऱ्यौँ।
त्यो अधिकार यहाँहरूले प्रयोग गर्नुभयो।
किन गऱ्यौँ भने शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुहुन्थ्यो भने त पुस 5 पछि बन्नुहुन्थ्यो होला नि, उहाँले पनि केपी शर्मा ओलीकै लाइनमा बोले होइन त, सम्झिनु भएको छ? अदालतको निर्णयलाई मानौँ भनेर उहाँले केपी कमरेडकै लाइनको बोल्नु भएको थियो। तर जब अहिले उहाँभन्दा हामीले तयार पारेको हो होइन, संसदमा रहेको एउटा सांसद एबिसिडी जो पनि हुनसक्छ, उसलाई लिएर गएर प्रधानमन्त्री बनाउने, किनभने यो देशको हजुर
निरुजी, तर एमाले भित्रको पछिल्लो घटनाक्रमलाई अलिकति निहाल्ने हो भने र एमाले फुटिसकेपछिको अवस्थालाई अलिकति निहाल्ने हो भने तपाईँहरू त कमजोर हुनुहुन्छ नि, निकै कमजोर हिस्सामा हुनुहुन्छ, स्वीकार्नुहुन्छ यो कुरा?
होइन, सङ्ख्यालाई कमजोर देख्नुहुन्छ भने त्यही कमजोरी केपी शर्मा ओलीले गर्नुभयो। पुस 5 र जेठ 8मा एउटै थिएन, लोकतान्त्रिक गठबन्धनमा गइसकेका थियो गठबन्धन होइन। अझै उहाँहरू आज के फुर्ती लाउँदै हुनुहुन्छ भने फागुन 23लाई एमाले बनाएको कुरालाई देशव्यापी रूपमा जसरी युवा नेताहरूले केपी बा I love you, जनताको बहुदलीय जनवादलाई I love you बनाइदिइसक्नुभयो होइन, स्लोगन नै त्यो भइसक्यो। सूर्यको ब्रान्ड बा ब्रान्ड बनाइसक्नुभयो। यद्यपि कसैलाई मान गरेर बोल्न पाइन्छ, तर कम्युनिस्ट पार्टीमा व्यक्ति र देवत्वकरण हाबी हुन पाइँदैन। र अर्को कुरा
अनावश्यक रूपमा केपी ओलीका केही मान्छेहरूले केपी ओलीको देवत्वकरण गरे।
भन्न सक्नुहुन्छ, फागुन 23लाई स्वीकार्ने एमाले जन जो मन्त्रीसम्म भइसक्नु भएको छ, असाढ 28लाई किन स्वीकार्नुहुन्न? सर्वोच्चको अर्को निर्णयलाई सर्वोच्चको न्यायाधीशको पुतला जनाउनु पर्ने नैतिकताले दिन्छ। त्यसपछि फागुन 23को निर्णयलाई स्वागत छ भनेर देशभरि जानेलाई असाढ 28को निर्णय स्वीकार्नुहुन्छ, लोगो लगाएर सदनमा जानुहुन्छ कि त त्याग्नुहोस् त्यो अस्वीकार गरे भनेर, होइन? लोगो लगाउनुहुन्छ, उसमा जानुहुन्छ। कमरेड माधव कुमार नेपाल लगायत 26 जना, यो इतिहासले भन्ने छ। हेर्नुहोस्, तपाईँहरूले हामीलाई चोक चोकमा जलाइदिइसक्नु भएको छ। हामीलाई त डर पनि छैन। किन डर छैन भने तपाईँले हामीलाई जिउँदो सहित इतिहासको यो पन्नामा लोकतन्त्र बचाउनका निम्ति, सङ्घीयता बचाउनका निम्ति, यो देशको रक्षाका निम्ति, संविधानका रक्षाका निम्ति हामी त जिउँदो इतिहास बन्यौँ। किनभने हामीले वीरहरूको, शहीदहरूको इतिहास त अध्ययन गरेका थियौँ, तर यो बेलामा आइपुग्यौँ। हेर्नु त, आफ्नै पार्टीको अध्यक्षले, आफ्नै पार्टीको प्रधानमन्त्रीले संविधान लत्याएर धुजा पारेर हिँड्ने बेला हामी 26 जना त्यो उसमा आइपुग्यौँ। त्यसैले के लाग्दैन भन्नुहुन्छ भने हामीलाई एमाले भित्रको रोइलोको कारणले यो होइन भन्ने लाग्छ। र अर्को कुरा मैले गर्दै गरेको, देशमा कोरोनाले विश्व नै आकान्तित छ होइन, त्यो बेला नेपाल अछुतो छैन। अनि यस्तो बेला चुनाव गर्न सम्भव छ? भर्खरै केही वर्ष पहिला दुई पटक संविधानको चुनाव भएको छ। नेपालमा सङ्घीयताको पहिलो अभ्यास हो। हेर्नुहोस् त, त्यो बेला नेकपाले 2/3 मत पाएको छ सङ्घमा, स्थानीय तहमा हाम्रो बहुमत छ। आज देशमा 6600 वडा, 6682वटा वडाले तपाईँले देख्नुभयो पुस 5मा कमरेड पुष्पकमल दाहालको नेतृत्वमा हामीले देशव्यापी रूपमा आन्दोलन गऱ्यौँ। पछिल्लोचोटि जेठ 6 पछि आन्दोलन गऱ्यौँ। कम्युनिस्ट त मन पराएको रहेछ नि जनताले होइन, तर त्यो भोटलाई बचाउन नसक्ने व्यक्ति अयोग्य होइन। अनि अहिले उहाँलाई अध्यक्ष मानेर जानुपर्ने भन्ने यो इतिहासको कालो दिन र कलङ्क व्यक्ति होइन केपी शर्मा ओली। फेरि पनि दम्ब, फेरि पनि के गर्नुभयो भने यहाँलाई अन्तिम कुरा म भन्छु, हामी अदालत गएर फर्किनेको दिनमा पनि कमरेड घनश्याम भूषाल उपमहासचिव, सुरेन्द्र पाण्डे र भीम रावल कमरेड, विष्णु कमरेडसँग फोन गरिरहनु भएको थियो। हामी नागरिकता, हाम्रो परिचय कार्ड कलेक्सन गरेर सिंहदरबार बसेका थियौँ। एकपटक प्रधानमन्त्रीलाई कुरा गराउनुहोस्, तपाईँ पत्र लिएर राष्ट्रपतिकोमा पुनर्स्थापना भयो संसद भनेर जानुहोस् होइन, हामी जाँदैनौँ अदालतमा। किन जाँदैनौँ भने हामीलाई पनि आफ्नै पार्टीको सरकार ढाल्न रहर होइन के, बाध्यता हो। किनभने इतिहासमा यस्तो दुर्भाग्य हुँदो रहेछ, हेर्नु, 9 महाधिवेशनबाट जितेको नेता कम्युनिस्ट पार्टीको कलङ्कको रूपमा स्थापित होला भन्ने हामीले कल्पनै पनि नगरेका रहेछौँ। र म त माधव कमरेडको विचार समूहबाट निर्वाचित भएको व्यक्ति हो होइन। उहाँ जसरी रायमाझी पदतिर लाग्नुभयो, उहाँलाई कम्युनिस्ट भनिरहनु पर्छ जस्तो लाग्दैन। मेरो अनुरोध छ, जति साथी पनि उहाँको अघि पछि लागेर देवत्वकरण गराउँदै हुनुहुन्छ नि, छोडिदिनुहोस्। देशको भाग्य र भविष्य तपाईँ हाम्रो हातमा छ। काम गरौँ, अगाडि बढौँ। भ्यू टावर बनाएर मात्रै पुग्दैन, देशलाई व्यक्तिभन्दा सही विचार चाहिन्छ। यहाँले माधव नेपालसँग 23 जना भन्नुभयो, फागुन 23 पछिको फागुन 28मा एमालेको मिटिङ बस्यो होइन, र माओवादी केन्द्रका 23 जना साथीहरूलाई लुकेर मिटिङ गरेर त्यो त्यही दिन 75-2-2मा गइसक्नु पर्थ्यो होइन। 75-2-2मा जाने भनेको के हो भने केपी कमरेडदेखि घनश्याम भूषाल, योगेश कमरेडहरूसँगको 21 जनाको स्थायी कमिटी बस्नु पर्थ्यो। त्यसले 203 जनाको मिटिङ बोलाउनु पर्थ्यो। म सुनिरहेको छु आजको दिन दुःख नगर्नुहोस्, अब तपाईँ जहाँ फर्किए पनि केही हुनेवाला छैन। र मेरो अनुरोध छ वार्ता टिमका साथीहरूलाई,
मान्यज्यू, मैले यहाँलाई रोकेँ।
यहाँले दल विभाजन गरिरहँदाखेरि 57जनाको हिस्सा फेरि पनि नेकपा एमाले एकता हुनुपर्छ भनेर लागिरहेछ, त्यो चाहिँ यहाँले कतिको सम्भव देख्नुहुन्छ?
होइन, एकता हुने भन्ने साथी नै कता भन्ने प्रश्न छ आज मेरो। एकता भन्ने साथीहरू नै कता? जुन दिन हामीले विश्वासको मत दिने थियो त्यो दिन हाम्रा राजीनामाहरू एकदम, हामी त राजीनामाको लागि निम्ति रेडी भए हो नि। पछि छलफल गरेर ठिक छ आज विश्वासको मत नहालौँ भन्यौँ, हाम्रो राजीनामा त त्यसै दिन पार्टी दर्ता हुने विषय हो नि। राजीनामा दिने र अर्को दल बनाएर जाने भन्ने। अनि दिउँसै सपना किन हेर्नुहुन्छ? जसले आफ्ना क्षेत्रबाट माधव कमरेडका नाममा महाधिवेशनमा निर्वाचित हुनुभयो, सबैभन्दा बढी फाइदा तपाईँहरूले लिनुभयो भन्ने लाग्छ। अब बन्द गर्नुहोस्, तपाईँ कता भन्ने प्रश्न गर्ने बेला आएको छ।
माधव कुमार नेपाललाई प्रयोग गरे भन्ने यहाँको आशय।
मेरो होइन, नेपालभन्दा पनि नौ महाधिवेशनको विचार समूह छ नि, त्यसलाई प्रयोग गर्नुभयो व्यक्ति, किनभने हामीले विचार समूह भनेका छौँ नि त, होइन? अनि उहाँलाई प्रयोग गर्नुहुन्छ, तपाईँहरू आजसम्म आइरहनुहुन्छ। तपाईँलाई आज आएर 10 बुँदे त तुलसीलाल प्रतिष्ठानको मिटिङमा विघटित कार्यदलको संयोजक डाक्टर भीमरावलको नेतृत्वमा बुझाउन जाँदै गर्दा कमरेड केपी शर्मा ओलीले माइनेटमा साइन गर्नुहोस्, राखेर जानुहोस् भनेर अपमान गरेर निकालेको होइन। त्यसपछि लाल गद्दारदेखि हिजो अस्ति मात्रै भक्तपुरको कार्यक्रममा तपाईँलाई बालुवा पेलेर तेल आउने र केपी कमरेड सचिएर कम्युनिस्ट बन्ने भन्ने जस्तो लाग्छ भने मै भनिदिन्छु, नगर्नुहोस् दुःख, सकियो, अब सक्नुहोस्, कित्ता क्लियर गर्नुहोस्। तपाईँहरू किन किन कित्ता क्लियर गर्नुहोस् भने माझमा बसेर पिपल पात नभनिदिनुहोस्, जता हावा लाग्छ त्यता नगइदिनुहोस्। तपाईँहरू पनि राष्ट्रपतिकोमा पुग्नु भएको छ
तर मान्यज्यू, यहाँले यो भनिरहँदा हिजोको दिनमा माधव नेपाललाई साथ दिएर अगाडि पछाडि लगाएर हिँड्ने केही नेताहरू, केही हिस्साहरू आज बारम्बार पटक पटक माधव नेपालको साथ छोडिरहँदा कमजोरी माधव कुमार नेपालको कि त्यो हिस्साको?
होइन, कमजोरी माधव कुमार नेपालको होइन, हामी तयार भएको छौँ नि। उहाँहरूलाई के नलागोस् भने एउटा कुरा, एउटा छिमेकी राष्ट्रबाट राम्रो कुरा सिक्नुपर्छ है। प्रधानमन्त्री बन्न गएपछि देशको पार्टीको अध्यक्ष बन्न पाइँदैन होइन? र भर्खरै मन्त्री परिषद गठन गर्नुभएको छ, 38 वर्षदेखि 58 वर्षसम्मकोलाई भर्खरै भयो, 10-15 दिन एक महिना जति भयो। सिकौँ न केही राम्रा कुरा, सबै त सिकि नै राखेका छौँ। किनभने मन्त्र कतैबाट मारेपछि त यता दुई तिहाईको सरकार पनि ढाल्दा रहेछौँ। राम्रो कुरा सिकौँ। र जति साथीहरूले यो गर्नुभएको छ नि, मेरो पहिलो अभ्यास हो सांसद भएको, 64मा नाम आयो, 70मा नाम आयो, भएन, र अहिले म भएँ, मेरो पहिलो अभ्यास हो। तर तपाईँहरू फर्केर हेर्नुहोस् त, माधव कुमार नेपालको टिमबाट कतिपटक मन्त्री बन्नु भएको छ, अनि शीर्ष पोस्टमा, म व्यक्तिको नाम भन्दैन, म व्यक्तिको होइन, कार्यदलको समग्र टिमको कुरा गरिरहेको छु म।
भीमरावल।
व्यक्तिको नाम किन भन्दैन भने यहाँले नै भन्नुहोस् को हो भन्ने। तपाईँ पटक पटक कतिपटक मन्त्री बन्नु भएको छ हेर्नुहोस् त, तपाईँहरू पदाधिकारी तपाईँहरू हुनुहुन्छ, अनि लास्ट आवरमा आएर लास्ट टाइममा यो अन्तिम बेला हो किन भन्नुहुन्छ भने,
होइन, उहाँले त त्यो हिस्साले त भनिरहेछ नि, हामी पार्टी एकताको पक्षमा छैनौँ, हामी फेरि पनि पार्टी फुटको पक्षमा छैनौँ, पार्टी एकता गर्न खोजिरहेछौँ, हामी पार्टी एकता गराउँछौँ भनेर त भनिरहेछ नि।
त्यसो भए 27 जनाले 28 जनाले विश्वासको मत केपी शर्मा ओलीलाई नहालेको दिनको म त इमान्दारीका साथ भन्छु, मैले राजीनामामा हस्ताक्षर गरेको छु, खोजिदिनुहोस् न हजुरको अनलाइन मार्फत कहाँ राख्नु भएको छ र आज युटर्न किन हुनुभएको छ सोधिदिनुहोस्। एउटा पार्टी एकता भन्ने नै कता स्पष्ट पारिदिनुहोस्, अब ल्याङल्याङ नगर्नुहोस्, किनभने यो समय हो। हेर्नुहोस्, अच्छा अच्छा 37 साल पनि किनारा लाग्छन् र नपत्याउँदो चिज पनि अगाडि आउँछ भन्ने देखिएको छ।
आज एकदम प्रष्ट बताइदिनुहोस्, त्यो 57 जनाको हिस्साले अन्तिम समयसम्म तपाईँहरूलाई साथ दिन्छ या तपाईँहरूपट्टि फर्किन्छ भन्ने कुरामा आशावादी कतिको हुनुहुन्छ?
एकदम होइन, स्वागत चाहिँ गर्छौँ, किनभने माधव कुमार नेपाल भनेको एउटा स्रष्टा हो, एउटा आचरणमा आबद्ध भएको व्यक्तित्व हो। आज नेसनल इन्टरनेसनल हिसाबले माधव नेपालको 26 जना भन्ने होइन, माधव झलनाथको यो नयाँ पार्टी नेकपा एकीकृत समाजवादीलाई विश्वले आँखा लाएर हेरेको छ। हेर्नुहोस्, अब नेपालको इतिहासमा समाजवादी को बाटोमा कसरी जाने र नेपालमा भएका कम्युनिस्ट पार्टीहरूको एकता कसरी गर्ने, हामीले यो भनिरहँदा हाम्रो देशका युवाहरू जो डिग्री गरेर काम नपाएर बसेका छन्, हामी पछिल्लोचोटि स्काई भेटर लाउन मात्रै लाग्यौँ 753मा, चान्चुने कुरा छैन। हेर्नुहोस् त, कति सुनौलो अवसर केपी शर्मा ओलीले गुमाउनु भएको छ। एकचोटि ठन्डा दिमागले सोच्नुहोस्, सोच्नु हुँदैन भने हामी भन्छौँ सुनिदिनुहोस्, नेकपाको एकता दुई तिहाईको सरकारलाई स्थानीय तह प्रदेश र सङ्घको इकाइ बीचको सम्बन्ध कायम गरेर ऐन नियम बनाउने जिम्मेवारी त थियो। सिङ्गो देशका युवालाई, यो देशको कृषिलाई, यो देशको प्राकृतिक स्रोतलाई, जल स्रोतलाई सर्लक्क काममा अगाडि लगेर आज बेरोजगार युवाहरू खाडी मुलुक जानुपर्ने अवस्था थिएन। अर्को चुनौती पनि छ हाम्रा काँधमा। हेर्नु त, जुन कमरेड केपी शर्मा ओलीले देख्नु भएन, यहाँले सोध्नु भएन, म भन्छु दार्चुलाको तुइनको घटना होइन, मेरो क्षेत्र, म डडेलधुराको मान्छे, मसँग सिमाना जोडिएको क्षेत्र। आज नेपाली छोरोले 2 वर्ष अगाडि गोविन्द गौतमलाई गोली हानियो कञ्चनपुरमा। त्यस्तै नेपालका बोर्डर एरियामा जुन घटना हुन्छ होइन, उच्च स्तरीय वार्ता गर्नु पर्दैन। छिमेकी राष्ट्र हो भने छिमेकी राष्ट्रको मर्यादा, कमरेड केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला सुधीर चौधरी आएर हिन्दीमा इन्टरभ्यू लिने मात्रै हो? यदि होइन भने अरू धेरै देशबाट नेपालमा युवाहरूले काम गरे बापत रेमिट्यान्स आउँछ भने पानीपुरी, कवाड, कपडा, भाँडा बेचेर सबैभन्दा राम्रो नेपालबाट रेमिट्यान्स पठाउने भनेको भारतमा हो। हाम्रा थोरै दाजुभाइहरू त्यहाँ चौकीदारी गर्न जानुहुन्छ अनि गोर्खा भनेर सधैँभरि अपमानै सहनुपर्ने। किन केपी शर्मा ओलीलाई कुल माइन्ड भएर यो कुरा सोच्ने मनै लागेन? दुई तिहाईको सरकार हुँदा हामी त दम्बको पखेटा यति उडायौँ कि न बहुमत देख्यौँ।
तर केपी ओलीले त भनिरहनु भएको छ नि, मैले भारतसँग झुकिनँ, मैले नयाँ नक्सा जारी गरेँ, नेपालको क्षेत्रफल बढाएँ, मैले नेपालको चाहिँ कूटनीतिक मर्यादा कायम गर्ने विभिन्न काम गरेँ।
त्यसैले हो 12 बजे राति रको एजेन्टले आएर परराष्ट्रमा कूटनीतिक मर्यादा अनुसार एउटा पनि व्यक्ति नबसाएर 3 घन्टा बसेको र पटक पटक त्यो बेला मात्रै होइन, पटक पटक पारीका मान्छेहरू आइरहने एउटा कुरा। अर्को कुरा नक्सा जारीको चाहिँ म गलत पनि म गलत हुँ भन्ने लाग्दैन। कस्तो मजाको काम भएको छ हेर्नुहोस् त। 274 जनामा 73 जना जसरी अहिले यहाँले भन्नुभयो, विश्वासको मत दिनुभयो, तपाईँहरूले सरकार ढाल्नुभयो। महन्तजीहरूलाई बोलाएर 12 बजे राति, महन्तजीहरू त हामीले राजीनामा दिन्छौँ, विश्वासको मत 28 जनाले नदिने दिनमा हामीसँग सरकार बनाउने गठबन्धनमा रेडी हुनुभएको थियो त। तर हेर्नु त, राष्ट्रियताको खतराको विषय पनि नबुझेर नागरिकताको ललिपप 12 बजे देखाएपछि, अध्यादेश ल्याएपछि जसरी जानुभयो, साँच्चै केपी कमरेड दक्षिणपन्थीहरूको शरणमा पुग्नुभयो भन्ने लाग्दैन। आज पनि एमालेको ब्रान्ड बेचेर खान्छु भन्ने लाग्छ। बन्द गरिदिनुहोस्, अब बन्द गर्नुहोस्, अति नै भयो। सक्दैनन् होला नि एमाले जनले पनि तपाईँलाई थक्न थेक्न थाक्नुहोस्। मैले अघि भन्दै गरेको कुरा तपाईँले उ गर्न दिनु भएन। त्यसैले मलाई के लाग्छ भने अहिले पनि हामी के उसमा छैनौँ भने हामीलाई कहीँ केही दम्ब छैन। हेर्नुहोस्, त्यत्तिकै पीडा भएको छ। जब अदालत गइसकेपछि 7 जना समानुपातिक र कार्यदलको संयोजक भीमराव लगायत वरिष्ठ नेता माधव कुमार नेपाललाई त्यति बेला कारवाही गरियो होइन। र मैले नबुझेको वार्ता कार्यदलको चुनौती सुभाष नेवाङ, विष्णु पौडेल र हाम्रो यताको टिम, सुभाष नेवाङ र विष्णु पौडेल चाहिँ सफल हुनुभयो भन्ने लाग्छ मलाई। किन सफल हुनुभयो भन्नुहुन्छ भने वार्ता दलको नाममा वार्ता चलिरहँदा भ्याकेटमा गएर जसरी प्रकाश ज्वालाहरूले पद होइन त्याग गर्नु पर्यो, एमालेबाट कारवाही गरेर निकाल्नुभयो। कमरेड केपी शर्मा ओलीका नाममा कतिजना प्रकाश ज्वालाहरूले पद त्याग्नुपर्छ, कतिजना पृथ्वी सुब्बा गुरुङले एमालेको नाममा खरानी हुनुपर्छ, मलाई सङ्ख्या भनिदिनुहोस् न कमरेड। यति पछि पनि नैतिकता छैन भने छोडिदिनुहोस् न, अब रेस्ट गर्नुहोस्। पार्टीमा किन ऊ छैन भने र मेरो वार्ता दलका साथीहरूलाई
मान्यज्यू, यहाँलाई मेरो प्रश्न, यहाँले अघि नै पनि भनिसक्नुभयो केपी ओलीको अघि पछिका मान्छेहरूले काम गर्न दिएनन्, गलत सल्लाह दिए, उचाले। तर त्यसो भनिरहँदा सूर्य थापा लगायतका केही सल्लाहकारहरूको गलत सल्लाहकै कारण केपी ओली उचालिए।
तपाईँ रामकुमारी झाँक्री, विरोध खतिवडा, मेटमणि चौधरी लगायतका केही नेताहरूको पछि लागेर माधव कुमार नेपालले पार्टी भङ्ग गरे, यो आरोप त तपाईँहरूमाथि छ नि।
ठिक छ, अहिले त
तपाईँहरू केपी ओली र माधव कुमार बीचको एकताको चाहिँ पक्षमा हुनुहुन्थेन, तपाईँहरूले त्यो हुन नदिनु भएको हो?
एकदम राम्रो प्रश्न उठाउनु भयो, मलाई जोक जस्तो पनि लाग्यो। किन लाग्यो भन्नुहुन्छ भने हामी व्यक्तिलाई देवत्वकरण गर्न लागेनौँ, यद्यपि माधव कमरेडलाई पनि गर्दैनौँ र भोलि पनि यो विचार समूहमा आएका जति पनि जोडिएका मान्छे छौँ नि, हामी उहाँको अडान, उहाँले लिएको विचार समूह त राजनीतिक प्रतिवेदन 9 महाधिवेशनमा कमरेड महासचिव घनश्याम भूषालले लेख्नु भयो, पास भयो। जुन कुरा सुखी नेपाली र समृद्ध नेपालको स्लोगन अहिले कमरेड केपी शर्मा ओलीले गाइरहनुहुन्छ नि, त्यो त्यही मध्येको हो, हेर्नुहोस् होइन। त्यसैले व्यक्तिको पछाडि स्वाभाविक रूपले लागेनौँ। यसपटक कमरेड माधव कुमार नेपालले लिएको अडान र एजेन्डा सही छ, किनभने देश संविधान बचाउनका निम्ति, सङ्घीयता बचाउनका निम्ति र लोकतन्त्र बचाउनका निम्ति, किनभने हामीलाई पिपलपात हुनु छैन के। मैले भने नि कतिपय शीर्ष नेताहरूले झापा आन्दोलनदेखिका मुकुन्द नेउपानेहरूले, बेदुराम भूषालहरूले आफ्ना जवानीका समय सुखका साथ काट्नुपर्ने भूमिगत अवस्थामा लगेर यहाँसम्म यो पार्टी ल्याउनु भएको छ। नेकपा एमाले घर होइन केपी शर्मा ओलीको, जस्तो मन लाग्यो त्यस्तो चलाउँछु भन्ने, त्यो सङ्गठन हो, त्यसलाई सिस्टमैले चलाउनु पर्छ। उहाँलाई मन लाग्छ प्रधानमन्त्री बन्न,
तर तपाईँकै पार्टीका कार्यकर्ताहरूले तपाईँहरूमाथि त आरोप लगाइरहेछन् नि, तपाईँहरूकै कारणले पार्टी फुट्यो।
होइन आरोप लगा होइन, पाइन्छ। किन भन्नुहुन्छ भने पीडा छ नि त, 54मा पार्टी फुटेको पीडा छ। तर एजेन्डाका हिसाबले मैले अहिले भने नि हामीलाई बुझिदिनुहोस्, फेरि पनि अनुरोध गर्छु, आह्वान गर्छु, माधव कुमार नेपालको यो पार्टीमा लामबद्ध भइदिनुहोस्। एकपटक देशलाई जुरुक्क उठाएर देखाउँछौँ हामी, यो देशलाई विकास उन्मुख बनाएर लग्छौँ। यो देशको अहिलेको बेला महत्त्वपूर्ण कुरा के छ भने केपी शर्मा ओलीले 2/3 सरकार पाएर गर्न सक्नु भएन।
मान्यज्यू, जनताले र कार्यकर्ताले
हो, एकदम म उहाँलाई नै भनिरहेको छु,
मान्यज्यू, जनताले र कार्यकर्ताले विश्वास गर्ने पत्याउने आधार के?
होइन आधा एकदम त हो
तपाईँले अघि नै भनिसक्नु भएको छ, माधव कुमार नेपाल 14 वर्षसम्म पार्टी प्रमुख हुनुभयो, महासचिव हुनुभयो।
हो हो हो। यो विषय मैले किन भन्न चाहिरहेको छु भने हेर्नुहोस् त, जुन देशको स्वास्थ्य, शिक्षा, भाषा कोल्याप्स हुन्छ नि, त्यो देश देश रहँदैन होइन। यो बेला कोभिडको बेला जनताले पाउनुपर्ने खोप नदिएर स्वास्थ्यको भएको कुरा म भन्नै पर्दैन। स्वास्थ्यमा मन्त्रीहरूले गरेको गडबडी व्हाइट बडीमा जसरी कुरा आयो त्यस्तै अरू धेरै कुरा आयो। कुरा त म भ्रष्टाचार गर्दैन, भ्रष्टाचारीलाई सहँदैन भन्ने, तर पकेटमा चाहिँ लिएर हिँडिरहने दुर्भाग्य त त्यहाँबाट सुरु भयो नि। र विनम्र अनुरोध यहाँले
पार्टी फुट्न भन्दा अगाडि कुनै दिन निरुदेवी जैरुले खोपका कुरा, भ्रष्टाचारका कुरा, व्हाइट बडीका कुरा उठाउनु भयो?
गरेछु, गरेको छु। किन भन्नुहुन्छ भने मसँग डाक्टर भीम रावल, वीरेन्द्र रिजाल, म जोइन्ट कमिटीको संवैधानिक व्यवस्थाको संसदीय अभ्यासमा 61 वर्षमा गठन गरिएको समिति जुन राष्ट्रिय सभाको पनि हो, म दुईटै समितिको जोइन्ट कमिटीको सभापति हो। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन भनेको आयरल्यान्डबाट सुरु भएको विश्वको धेरै थोरै देशमा यो समिति छ जसले सरकारले गरेको कानुनमा नीतिगत चल्यो कि चलेन भनेर अनुगमन नीतिगत विषयमा गर्ने भए हुनाले म यहाँलाई हाम्रो समितिमा गरेको निर्णयको माइनट उपलब्ध गराइदिन सक्छु होइन। कहाँ कहाँ चुक्यो, के के भयो, त्यति मात्रै होइन। हामीले त अनुरोध गऱ्यौँ, म स्वयं पनि डडेलधुराको भएका कारणले बोर्डर एरियामा पर्ने समस्या कोरोनाका कारणले देशभरि स्वास्थ्य सामग्रीका विषय हामीले अनलाइन शिक्षा पढाउँछु भन्दै गर्दा विज्ञ बोलाएर छलफल पनि गरेका छौँ। मैले अस्ति मात्रै 7 दिन जति भयो महानिर्देशकज्यूलाई बोलाएर के छ त पछिल्लोचोटि यो सरकार आइसकेपछि स्वास्थ्यको खोपको कन्डिसन के छ त, किनभने हिजो हामीले कमरेड केपी शर्मा ओलीलाई कुरा उठायौँ, अहिले पनि यो सरकारलाई यो या त्यो बहानामा या एमालेको रोइलो भइरह्यो भन्ने नाममा आराम गर्न एक सेकेन्ड पनि समय छैन भनेर गरेका छौँ। मलाई त्यसमा एकदम कहीँ केही छैन, किनभने मैले अघि कुरा गरेँ नि, यहाँलाई भन्दै थिएँ 274 जनाले चुच्चे नक्सा पास गरिरहँदा यहाँले भन्नुभयो नि राष्ट्रियताका विषयमा सगौरव गर्नुभयो होला, किनभने अनि हामी नक्सा जारी भइरहने या त मेरो देशको इन्टेलिजेन्टमा सूचना आउने अलिअलि कमजोरी छ कि क्या हो। त्यति बेलै भारतले दार्चुला तिङ्कर सडक जो ओपनिङ गर्यो नि, साँच्चै नै हामीलाई सूचना थिएन त। सम्झिनुहोस् त, सोध्नुहोस् न उहाँलाई गएर, एमालेको अध्यक्ष भएर बसिरहनु भएको छ, तपाईँले नक्सा जारी गर्दा त्यो बाटोको उद्घाटन भयो कोरोनाकै बिचमा, साँच्चै सूचना थिएन भनेर सोधिदिनुहोस् न। त्यसैले कसैलाई पनि हजुर हजुर
यहाँ मान्यज्यू, मेरो प्रश्न यहाँलाई त मैले अघि नै पनि भनिसकेँ, तपाईँहरूले माधव कुमार नेपाललाई उचाल्नुभयो भन्ने आरोप छ तपाईँहरूमाथि, तर सँगसँगै अर्को आरोप पनि छ नि, तपाईँहरू केवल मन्त्री बन्नको लागि पार्टी फुटाउन लाग्नुभयो, माधव कुमार नेपाललाई चाहिँ उचाल्नुभयो।
भन्नु यस्तो छ, हामी जब अदालत गयौँ, जब राष्ट्रपतिकोमा हस्ताक्षर गरेर यो देशको संविधान बचाउन प्रतिनिधि सभा पुनर्स्थापना गर्न गयौँ, गौरवका साथ ल्याएकोमा हेर्नु त केही दिन पहिला प्रतिपक्ष दलको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र पार्टीको नेताको हैसियतले जसरी निरीह भएर भोट माग्नुभयो नि कमरेड केपी शर्मा ओलीले, म त्यो दिन कल्पना पनि गर्न सक्दैन। 2/3 बहुमतको मेरो पार्टीको प्रधानमन्त्री जसले कुनै दिन सिंहमेव जयते कि सत्यमेव जयते भनेर बोल्ने र आज सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई मेरा 5 जना मरिहत्ते गरेका छन्, मन्त्री बनाइदिनुहोस् भन्ने कुराको तालमेल हुँदैन। स्वाभाविक रूपले अब किन जानुपर्छ मन्त्रीमा भन्ने लाग्छ मलाई। अब नेकपाको 2/3 सरकार त रहेन, एमालेको पनि सरकार त रहेन। हामीले यो संविधान लोकतान्त्रिक गठबन्धनको हिसाबले फिर्ता ल्यायौँ होइन। अब रहेको भने माओवादी केन्द्रको अहिले पछिल्लोचोटि चलखेल नभएको सुदूरपश्चिम र 1 नम्बर प्रदेशमा मात्रै त पुरा पहिलाको सरकार रहेको छ होइन, बाँकी त लोकतान्त्रिक गठबन्धनमा गइसक्यो। अनि सङ्घमा मात्रै त्यस्तो केही छ र छैन। स्वाभाविक रूपले प्रक्रियामा लोकतान्त्रिक गठबन्धनमा जानुपर्छ। त्यो अहिले मात्रै होइन, चुनावसम्म यसरी जानुपर्छ। योभन्दा आगामीको केही दिनमा, किनभने बहुमतको सरकारले त्यति धेरै फरक पार्दो रहन्छ भन्ने त देखिसक्यो नि। त्यो कारणले पनि मलाई के लाग्छ भने स्वाभाविक रूपले सरकारमा जानुपर्छ। त्यो किन जानुपर्छ भने फेरि पनि जनताहरू छन् नि होइन, कतिपय कामहरू हामीले गर्न बाँकी छ, त्यो काम गर्नका निम्ति पनि जानुपर्छ।
मान्यज्यू, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँप्रति आभारी छौँ।
धन्यवाद। यहाँले यहाँ भनिरहँदा म विनम्र अनुरोध गरिरहेकी छु, स्वाभाविक रूपले एमाले भित्रको एउटा समस्या रह्यो। एमाले भित्र हामी पदको लोभले होइन, मैले अघि भन्दै गर्दा पनि छुटाएको, पछिल्लोचोटि पनि वार्ता टिमहरू वार्ता गर्ने नाममा जानुभयो। अहिले पनि कमरेड माधव कुमार नेपाल लगायत मसम्मलाई 14 जनालाई पहिला अदालत गएको दिन पार्टीबाट निकालियो, अहिले संसदैबाट निकालेको। कसैलाई के नलागोस् भने दल दर्ता गर्न जान हामी बाध्य भएका हौँ। हाम्रो रहर थियो र हामी चुनावसम्म समानान्तर कमिटी बनाएर जाने भन्ने थियो, तर हामी बाध्य किन भयौँ भने एउटा शक्ति बचाइएन भने भोलि फेरि पनि सडकमै पुर्याएर छोड्नुहुन्छ। किनभने यहाँले देख्नुभयो भक्तपुरको कार्यक्रममा गएर सभामुखले बढ्ता हुने, सभामुख बन्न मन छ कि छैन, 14 जना एमालेकालाई किन कारवाही नगरेको भनेर जसरी हुङ्कार केपी शर्मा ओलीले दिनुभएको छ, माधव कुमार नेपालको यो टिमलाई, यो समूहलाई निमिट्यान्न गर्न उहाँ लाग्नुभएको हो। त्यसैले बाध्य भएर हामी निर्वाचनमा नयाँ दल दर्ता गर्न गयौँ। अब पालो कार्यदलमा रहेका साथीहरूको छ, एकता होइन तपाईँ कता भन्ने बेला आएको छ। किनभने तपाईँले सिङ्गो एजेन्डा उठाएर ल्याउनु भयो, तपाईँहरूप्रति अरू चिजको गुनासो छैन। राष्ट्रपतिकोमा हस्ताक्षरमा जानुभयो, अदालतमा हस्ताक्षर जानुभयो भने अहिले किन रोइलो, कस्तो एकता खोजिरहनु भएको छ? आज के रातारातमा देवत्वकरण के आयो केपी शर्मा ओलीमा जो तपाईँहरू गरिरहनु भएको छ? आउनुहोस् न, फेरि पनि पार्टी भोलि हामी वैधानिकता दिउँ होइन, वैधानिकता लिउँ, केपी शर्मा ओलीलाई एमालेबाट हटाउँ, पहिलो एकता एमाले र नेकपा एकीकृत समाजवादीको गरौँ, त्यसपछि अन्य कम्युनिस्ट पार्टीहरूको बिस्तारै गर्दै जाउँ। त्यसो गर्दा के हुन्छ भने मर्यादा पनि रहन्छ, होइन भने त्यो त चाखे थापेर बस्नु भएको छ भन्ने लाग्छ कि पसल कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो भन्दा भन्दै साथी हो, नेकपाको जमिन खस्किसक्यो, एमालेको जमिन खस्क्यो, पसलै थाप्नुभयो भने त्यो पनि रहन्छ कि रहन्न भन्न सक्दिनँ म।
अन्तिममा र यहाँले जसरी बोलाउनु भएको छ, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई मेरो अनुरोध छ, हामीले त्यति बेला पनि व्यक्तिको होइन सिस्टमको लडाइँ गऱ्यौँ। अहिले तपाईँलाई जति भ्याक्सिन उपलब्ध छ, एसीको परीक्षा भएको रिजल्ट आएको 15-20 दिन भइसकेको छ। इमिडिएट बच्चाहरूलाई कसरी प्लस मतलब क्याम्पस जोइन गर्ने भन्ने वातावरण बनाउनु पर्छ। प्लस टूको इक्जाम स्थगित गरिएको छ। भ्याक्सिन नेपालमा छ भने हिजोको सरकारमा रहेका सांसदहरूका घर घरमा सिलिन्डर भेटिए झैँ अब नगर्नुहोस्। उदयपुर कता कता भ्याक्सिन कहाँ कहाँ भेटियो भन्ने आएको छ। तपाईँलाई के छुट छैन भने 30 वर्ष के गर्नुभयो खोज्दैनन्। यो बेला तपाईँ लोकतान्त्रिक गठबन्धनको प्रधानमन्त्री हो, त्यो धर्म निभाउनुहोस्। जसरी हामीले भनेका छौँ, दार्चुलादेखि झापाका बच्चालाई अनलाइन साँच्चै हामीले त्यो नेट जोडेका छौँ। एकचोटि कल्पना गरौँ, जुन देशको शिक्षा स्वास्थ्य कोल्याप्स हुन्छ, भाषा कोल्याप्स हुन्छ, त्यो देश देश रहँदैन। हुनसक्छ देशी विदेशी शक्तिले नेपाललाई त्यो गराउन खोजेका हुन सक्छन्। तपाईँका पछाडि लोकतान्त्रिक गठबन्धनको ठुलो शक्ति छ। भ्याक्सिन दिलाउनुहोस्, शिक्षा अगाडि बढाउनुहोस्, बाँकी त आउँदो दिनमा जस्तो गरे
हस्।